So, what's up? Today is 17 May 2025. I'm with the one and only celebrity, rich person, Sangam Subedi. So, this video is just for the documentation, like I always do. यसमा चाहिँ I wanna share some thoughts related to trading. I'm completely new to this. It's been a couple of weeks that I'm into this. So right now मेरो थट प्रोसेस चाहिँ कस्तो छ रिगार्डिङ ट्रेडिङ, होपफुली पछि त चेन्ज होला, होइन? होला नि, अभियसली, होइन?
होला।
ओके, सो अघि मैले कस्तो सोध्छु भने, होइन, ट्रेडिङ मात्रै फुल टाइम गर्नु पनि बोरिङ छ, किनकि 4 घन्टा, 3 घन्टा, 1 घन्टा वेट गर्नुपर्छ।
एनालाइज मात्रै गर्न।
एनालाइसिस गर्नको लागि भनेको वेट जसै गर्नै पर्छ। तर I can multitask. ट्रेडिङलाई एउटा विन्डोमा खोल्ने, एउटा मोनिटरमा खोल्ने, मोनिटर धेरै चाहिने त्यो भएर नि होला। एउटा मोनिटरमा खोल्ने अनि अर्को मोनिटरमा चाहिँ काम गर्ने, भिडियो बनाउने या what ever the work, होइन? त्यो गऱ्यो भनेदेखि त्यो 4 घन्टा वेट गर्दाखेरि यतापट्टि अर्को काम भइसक्छ। हुन त 4 घन्टा त ट्रेन्ड हेर्नको लागि मात्रै हो, होइन? ट्रेन्ड कन्फर्मेसनको लागि मात्रै हो। अरू लोवर टाइम फ्रेममा गरेर नि हुन्छ। हिजोलेको मैले 15 मिनट टाइम फ्रेममा इन्ट्री गरेको हो। अनि इन्डिकेटर चाहिँ मैले 1 घन्टाको टाइम फ्रेममा नि हेरेको थिएँ, अनि 30 मिनटको टाइम फ्रेममा नि हेरेको थिएँ, 15 मिनटको टाइम फ्रेममा नि हेरेको थिएँ। एउटा कुरा त्यो भयो, होइन? त्यो चाहिँ टाइम फ्रेमवाला कुरा भयो। त्यो वेट गर्ने पिरियडमा के गर्ने भन्ने कुरा भयो। अर्को कुरा चाहिँ के रिलेटेड भने रिस्क रिलेटेड क्या। मलाई जब यो त्यो दाइले भन्नुभयो नि ट्रेडिङको बारेमा, अनि मैले के सोचेको थिएँ भने, ए के भएर होइन, अब 10-15 हजार, 20,000 लगाइदिने, त्यो गरेपछि दिनमा अनि हल्का रिस्क लिएर खेल्ने अथवा सबसे लो रिस्कमा खेल्ने, दिनको 1000 रुपियाँभन्दा बढी लस नगर्ने भनेको नि 20 दिनमा 20,000भन्दा बढी लस भएन। अनि हरेक दिन ट्रेडिङमा लस होला भन्ने नि त हुँदैन नि, होइन? कुनै दिन प्रफिट होला, कुनै दिन लस होला, तर स्टप लस सधैँ लगाउने र स्टप लस 1000 रुपियाँभन्दा बढी दिनमा लुज गर्दिनँ भनेर लगाउने। अनि रिस्क टु रिवार्ड रेसियो भनेको चाहिँ 1:3 गर्ने, ताकि 1000 लस गऱ्यो भने 3000 त एटलिस्ट मैले पर डे बनाउने है भनेर। अनि महिनाभरिमा 10वटा ट्रेड लसमा गयो, 10वटा ट्रेड प्रफिटमा गयो अथवा पाँचवटा ट्रेड प्रफिटमा गयो भने नि पाँच त्यहाँ 15,000 कमायो। अनि 10वटा ट्रेड लसमा गयो भने नि 10 इन्टु 1, 10,000 लस भयो भनेको ओभरअल 5000 प्रफिटै भयो महिनाभरिमा। स्टार्टिङ फेजमा 5000 profit in a month भनेको नि ठिक हो। कसरी ठिक हो भने मान्छेले पैसा सबै क्यापिटल डुबाएर मात्रै बस्छन् कि। त्यस्तो चाहिँ सोचेको थिएँ, तर सोचे झैँ त हुँदैन पक्कै नि। क्यापिटल जति धेरै भयो त्यति धेरै प्रफिट हुन्छ, होइन? जस्तै कि 10,000मा 200-300 रुपियाँ प्रफिट दिनको भयो भने नि, तर त्यसैको ठाउँमा 1 लाख छ भने त 2000, 3000, 4000सम्म हुने भयो नि त।
जति धेरै क्यापिटल त्यति धेरै प्रफिट।
अब अहिलेको करेन्ट कन्फ्युजन के छ भने त्यही इन्ट्री हानेर लिने भन्ने खालको चाहिँ मलाई कन्फ्युजन छ, होइन? हिजो मैले एउटा हेरेको थिएँ, 8-30 रुल भन्नेवाला। त्यो चाहिँ मुभिङ एभरेजको रहेछ, मुभिङ एभरेज एक्सपोनेन्सियलको 8-30 रुल। त्यसको इन्डिकेटरमा चाहिँ त्यो एटवाला मुभिङ एभरेजलाई 30वाला मुभिङ एभरेजले क्रस ओभर गर्यो भनेको रेड कलरको माथि ग्रिन कलरको तल छ भनेदेखि सेल गर्यो भने त्यसले तल प्रफिट, त्यो चाहिँ डाउन ट्रेन्डमा जान्छ, त्यताबाट प्रफिट बुक गर्न मिल्दो रहेछ। त्यो वाला सिकेको थिएँ हिजो र त्यसलाई अप्लाई गरेर हेरेको। $30को स्टप लस लगाएँ, अनि ए 30 होइन, $27को स्टप लस लगाएँ, अनि $80को टेक प्रफिट लगाएँ। $80 त हिट गरेन, $70सम्म पुग्यो। $70मा म आउट गर्न पाएको भए नि हुन्थ्यो, तर मैले गरिनँ। अहिले चाहिँ त्यो घट्दै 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 आएर $21मा छ। मार्केट क्लोज भयो, अब मन्डे बल्ल खुल्छ होइन। अरू के? अरू केही त हुनुपर्ने। This is our setup. अहिले हामी यस्तो कमरामा सुतिरहौँ। ए, के आयो यत्रो? मेरो हातै रहेछ। I don't know, I don't know. कुनै कुरा स्टार्ट गरेपछि यत्तिकै छोड्ने कुरा हुँदैन। Let's give at least 2 hours of my life into this. Hopefully starting phase भनेको गाह्रो हुन्छ कि, जे कुरा पनि गाह्रो हुन्छ कि। इभन साइन्स लिँदाखेरि पनि सुरुमा त मलाई फिजिक्स लागेको हो नि त। 27 आउनु पर्ने ठाउँमा 25 आएको। So be patient. Hopefully पछि यो भिडियो हेर्दा धेरै नै एक्सपर्ट भइसकौँला होइन। ड्याम, चार्ट्स त खतरा रिड गर्ने होला कि यार। प्रफिटेबल बन्नुपर्छ यार, नत्र त काम छैन। जब मात्रै गरेर त काम छैन। जब मात्रै गरेर मेरो 60,000, 70,000, 80,000 स्यालेरी भए पनि I will not be happy. I know that for sure, किनकि त्यो 80,000 कमाउनको लागि I need to be present for every single day, every single hour, even though I want or not. कुनै कुनै डेज त कस्तो हुन्छ भने I just don't wanna go, but still I have to put a mask and go. त्यही के भ्यालोरेन्टमा क्यारेक्टर प्ले गरे जसरी I play a character of food technologist or a supervisor in that company. So I have to go even though I don't want to some days. But जतिसुकै बुराइ गरे पनि tomorrow I have to go. So next 6 मन्थको लागि लक गर्छ, एन्ड then त्यतिन्जेलसम्म यही सिक्छु। त्यतिन्जेलसम्म एटलिस्ट एउटा या एउटा भनौँ न, एउटा जति चाहिँ प्रप फर्म्स बाई गरेर अनि त्यसमा ट्रेड गरेर त्यो अकाउन्ट उडायो नि केही मतलब भएन क्या। बट त्यतिसम्म गरेँ भनेदेखि नि it's a growth होइन। अनि फोकस मोर अन लर्निङ। तर since I am quite new to this, it's very cluttery. हुन त म सुरुवात गर्नभन्दा अहिले त धेरै नै बेटर भइसकेको भन्नुपर्छ, 'cause I can put a entry होइन। मलाई इन्ट्री कसरी गर्ने भन्ने थाहा, मलाई लङ कसरी होल्ड गर्ने, सर्ट कसरी होल्ड गर्ने भन्ने थाहा। होल्ड मतलब त्यहाँ त्यही के टुल मात्रै युज गर्न त एटलिस्ट आउँछ नि त। अनि चार्ट हेरेर ओके, यो अप ट्रेन्डमा छ, यो डाउन ट्रेन्डमा छ भन्न त्यो अलिअलि आउँछ होइन। But I don't have a clear strategy. या यो पनि हो एउटा कुरा, किनकि I'm confuse on कुन चाहिँ स्ट्राटेजी फलो गर्ने त नि, 'cause there are so many thousands of strategy. एउटा युट्युबरले एउटा भने, एउटाले एउटा भने, एउटैले धेरै नै भने, and which one to follow, कुन चाहिँ एकुरेट छ? या त सबैलाई ट्राई गर्नु पऱ्यो या त एउटालाई पक्रेर लैजानु पऱ्यो, एन्ड के भर छ त नि त्यसको भन्ने कुरा होइन।
एउटालाई नै लङ
अनि ब्याक टेस्टिङ पनि मलाई त्यति राम्रोसँग आउँदैन। कुनै भिडियो हेरेको पनि छैन मैले ब्याक टेस्टिङको होइन। There are lot of confusions. I wish I have some mentor.
तर जसमा चाहिँ I can fully trust होइन, त्यस्तो कोही भएको भए बेस्ट हुन्थ्यो। But like always,
No one is there.
No one is there for me. Life त चिल गइरहेको छ होस् होइन। कम्पनीमा अब यस्तो क्या, जब नगरेको भए पनि बोरिङ हुन्थ्यो लाइफ होइन, सोचमै मात्रै परिन्थ्यो कसरी के गर्ने होला के गर्ने होला भनेर। ठिकै छ यहाँ, ठिकै छ, it is what it is. अहिलेको लागि चाहिँ मेन गोल भनेको I think trade. कतिपय केसमा I think it's wrong to learn trading, तर I am quite inclined to this. अनि यदि मलाई कुनै कुरामा इन्ट्रेस्ट आयो भनेदेखि चाहिँ and if I consistently focus on that thing, then I will make it. तु फोडेगा होइन?
हो।
तिमी त केही नि बोलेनौ त यत्रो लामो डकुमेन्टमा, उता कुना पल्टेर सुत्यौ मात्रै।
Because I know about trading.
Nothing about trading.
अलिअलि त थाहा, तर धेरै चिज थाहा छैन।
धेरै चिज थाहा छैन मलाई पनि। Hopefully in 2 or half year
I will be a millionaire.
त्यस्तो त सोचेको छैन मैले। मेरो के छ भने कहिले पनि त्यस्तो ठुलो सोच छैन क्या। मेरो सोच के छ थाहा, what ever it is होइन, गाउँमा त्यत्रो दुःख गरेर दिनभरि काम गरेर 1000 रुपियाँ पाइन्छ दिनभरि काम गरेको होइन, 1000-1200 रुपियाँ भनेदेखि मैले ट्रेडिङबाट 30,000 40,000को क्यापिटल लगाउने, अनि त्यसपछि दिनको 1000 रुपियाँ जति निकाल्ने, प्रफिट निकाल्ने, यति गऱ्यो भने अनि बस्ने, आनन्द बस्ने, 1000 रुपियाँ भयो पुग्यो। 30,000 महिनाको यसै हुन्छ सपोज होइन, जस्ट हाइपोथेटिकल सिचुएसन, मैले इन्ट्री यसरी लिएको हो कि ट्रेडमा हुन्छ, त्यति भएपछि त इनफ भइहाल्यो भन्ने सोचेको चाहिँ त्यस्तो हो। तर त्यही उसले भन्थ्यो नि सेयर मार्केट एक कुवा है भनेर, यहाँबाट जसले जति ठुलो गाग्री लिएर गयो त्यति बढी पानी निकाल्न सक्छ। सो बिग गेम खेल्नु पर्छ, खेल्नुपर्छ, दुबईमा गएर सेटल हुनुपर्छ एपार्टमेन्ट लिएर। Just kidding, just kidding.
एउटा Flat.
Okay, since I am in the new path, there is a lot of confusion right now. I just wanted to show you that confusion. Peace out.
Bye bye.